अब करिब 1100 रुपियाँ भन्दा बढी मार्केट प्राइस भएको दुई लघुवित्त कम्पनीको सेयर हामीले मात्र 100 रुपियाँमै भर्न पाउनेछौँ। त्यो कसरी हामीले भिडियोमा जानकारी दिनेछौँ। अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ एफपिओ राइट सेयरहरू निष्कासन गरिरहेको बेलामा अब भने दुईवटा मात्र लघुवित्त कम्पनीहरूले एफपिओ निष्कासन गर्दैछन्, त्यो पनि राम्रै प्राइस भएका लघुवित्त कम्पनीहरूले। यी दुई कम्पनीहरूमध्ये कुन कम्पनीले कति किता निष्कासन गर्दैछ, कुन कम्पनीले कति रुपियाँमा निष्कासन गर्दैछ र यी कम्पनीहरूको एफपिओ कहिलेसम्म आउला त हामीले यो भिडियोमा रहेर यी सबै कुराको बारेमा जानकारी दिनेछौँ। साथै यी दुई लघुवित्त कम्पनीको एफपिओ भर्यो भने हामीले कति रुपियाँसम्म नाफा कमाउन सकेला त, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। एफपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेड। लघुवित्त सेक्टरको यस कम्पनीले एफपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा लामो समयदेखि रहेको छ। कम्पनीले मात्र 100 रुपियाँमै एफपिओ निष्कासन गर्दैछ, अर्थात् हामीले 1000 रुपियाँ लगानी गरेरै यो कम्पनीको 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यो कम्पनीले भने करिब 11,49,98,259 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,49,982 किता एफपिओ निष्कासन गर्दैछ, जसमा 1,14,998 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। यो पनि लघुवित्त कम्पनीहरूले निष्कासन गर्ने आइपिओ एफपिओको सङ्ख्या हेरी एकदमै धेरै नै रहेको छ, किनभने लघुवित्त कम्पनीहरूले प्राय थोरै सङ्ख्यामा आइपिओ वा एफपिओहरू निष्कासन गर्ने गर्दछन्, जसले गर्दा कम्पनीको मार्केटमा हाई डिमान्ड हुन्छ र कम्पनीको मार्केट प्राइस एकदमै ठुलो उचाइसम्म पुगेको देखिन्छ। कम्पनीको एफपिओ निष्कासन तथा बिक्री पर्नको काम मुक्तिनाथ क्यापिटल लिमिटेडले गरिरहेको छ। यो कम्पनीले 2081 चैत्र 21 गते नै एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा डिभिडेन्ड पेश गरेको, तर केही समस्याहरू भइरहेको कारणले गर्दा र नेपाल धितोपत्र बोर्डले समयमै भेरिफाई नगर्दा यो कम्पनीको एफपिओ निष्कासन अहिलेसम्म भने भएको छैन। तर अब भने चाँडै नै कम्पनीको एफपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढ्नेछ र कम्पनीले सम्पूर्ण जेनरल पब्लिकले भर्न सक्ने व्यवस्था गर्दै कम्पनीको एफपिओ निष्कासन हुनेछ। हामीले भिडियो बनाउँदासम्म मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार करिब 989 रुपियाँमा भइरहेको छ, अर्थात् झन्डै 1000को आसपासमा यो कम्पनीको अन्तिम कारोबार भइरहेको छ र कम्पनीले एफपिओ मात्र 100 रुपियाँमा निष्कासन गर्ने हुँदा यो कम्पनीले यसै प्राइसको आसपासमा रहेर एफपिओ निष्कासन गर्यो भने 1000 लगानी गरेर तपाईँहरूले 8000देखि 8500सम्मको नाफा मजाले कमाउन सक्नुहुनेछ, त्यो पनि कारोबारमा आउने पहिलो दिनमै। यसर्थ यो कम्पनीको एफपिओ आयो भने तपाईँहरूले अवश्य पनि भर्नुहोला। कम्पनीको वित्तीय अवस्था हेर्दा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी करिब 6 रुपियाँ 01 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ अर्थात् बुक भ्यालु भन्छ हामी यसलाई, यो भने 132 रुपियाँ 26 पैसा रहेको छ। यसरी ठिकठाक वित्तीय अवस्था रहेको छ। तर कम्पनीको पी रेसियो भने 164.56 गुणा रहेको छ, यो भने अलि हाई नै रहेको छ। र कम्पनीको price to book value ratio 7.48 गुणा रहेको छ, यो पनि केही हाई भने रहेको छ। कम्पनीको विगत 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा करिब 1347 रुपियाँसम्म पुगेको छ र लो प्राइस 904 रुपियाँ रहेको छ, अर्थात् अहिलेको समयमा लगभग लो प्राइसको आसपासमा यो कम्पनीको कारोबार भइरहेको छ। यसर्थ तपाईँहरूले यो समयमा एफपिओ पाउनुभयो भने यसको मार्केट प्राइस भने केही एफपिओ आइसके पछाडि पनि मार्केट कन्डिसन राम्रो भएको खण्डमा थोरै बढ्न सक्ने चान्स भने रहनेछ। यसरी यो कम्पनीले एफपिओ निष्कासन गर्दैछ। एफपिओ निष्कासन गर्न लागेको दोस्रो कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनी पनि लघुवित्त सेक्टर अर्थात् माइक्रो फाइनेन्स सेक्टरकै कम्पनी रहेको छ। यसर्थ पनि यो कम्पनीको एफपिओमा लगानीकर्ताहरूको चासो राम्रै रहनेछ। यस कम्पनीले पनि 100 रुपियाँमा एफपिओ निष्कासन गर्ने हुँदा हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले भने करिब 6,69,90,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 6,69,900 किता एफपिओ निष्कासन गर्दैछ, जसमा 66,990 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले पनि लघुवित्त कम्पनीहरूले निष्कासन गर्ने सेयर हेरेर लगभग ठिकठाक सङ्ख्यामै एफपिओ निष्कासन गर्नेछ। यो कम्पनीको एफपिओ निष्कासन तथा बिक्री पर्नको काम आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गरिरहेको छ। कम्पनीले 2081 भदौ 7 गते एफपिओ निष्कासन गर्नको लागि अनुमति माग गरेको र यो कम्पनी अहिलेको समयमा एफपिओ निष्कासन गर्ने लगभग अन्तिम चरणमा रहेको छ। अर्थात् नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडले भने अलि अगाडि नै अर्को कम्पनीभन्दा पहिले नै एफएओ निष्कासन गर्न अनुमति पाउने हाई चान्स रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म नेसनल लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार 1190 रुपियाँमा भइरहेको छ, अर्थात् करिब 1200को आसपासमा यो कम्पनीको कारोबार भइरहेको छ। यसरी हेर्दा तपाईँहरूले यो कम्पनीमा एफएओ मार्फत 10 किता नै पाउनुभयो भने नर्मली पनि तपाईँहरूले 1000 भन्दा बढीको नाफा प्रति कितामा र 10,000 भन्दा बढीको नाफा भने यो कम्पनीको 10 किता सेयरमा एफएओ पाए मार्फत तपाईँहरूले कमाउन सक्नुहुनेछ। यसर्थ यो कम्पनी पनि एफएओ पाउनु भयो भने एकदमै राम्रो कम्पनी रहेको छ। साथै कम्पनीको वित्तीय अवस्था हेर्दा कम्पनीको इपिएस 48 रुपियाँ 21 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ र कम्पनीको बुक भ्यालु 245.37 रुपियाँ रहेको छ, यो पनि आउटस्ट्यान्डिङ नै रहेको छ। र कम्पनीको पी रेसियो हेर्ने भने करिब 24.68 गुणा रहेको छ, यो पनि राम्रै रहेको छ लघुवित्त कम्पनीहरू हेरेर। र कम्पनीको price to book value ratio 4.85 गुणा रहेको छ, यो पनि एकदमै बेस्ट रहेको छ। यसरी हेर्दा यो कम्पनीको वित्तीय अवस्था पनि राम्रो रहेको छ र कम्पनीले ठिकै सङ्ख्यामा एफएओ निष्कासन गर्दैछ। त्यसकारण यो कम्पनीले एफएओ निष्कासन गर्यो भने तपाईँहरूले मजाले यो कम्पनीको एफएओ भर्न सक्नुहुनेछ। विगत 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने कम्पनीको हाई प्राइस 1505 रुपियाँ र लो प्राइस 1086 रुपियाँसम्म झरेको छ, अर्थात् अहिलेको समयमा लो प्राइसभन्दा केही माथि मात्र यो कम्पनीको मार्केट प्राइस रहेको छ। यसरी दुवै कम्पनीहरूले 100 रुपियाँमै एफएओ निष्कासन गर्न लागेको हुँदा अब चाँडै नै एफएओ निष्कासन गर्नको लागि अनुमति पाउनेछन् र एफएओ निष्कासन गर्नेछन्। यी दुई कम्पनीमध्ये तपाईँहरू कुन कम्पनीको एफएओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।